योगमाया उपन्यासका लागि मदन पुरस्कार विजेता लेखक नीलम कार्की निहारिकाको कथा कालो बिरालो आज मैले तपाईँलाई सुनाउने कथा हो। आशा छ यस कथालाई पनि तपाईँले सदाझै माया गरेर सुन्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ कथा कालो बिरालो। बस रोकिएको छ, घना जङ्गलमा आएर रोकिएको हो। यात्राको क्रममै फरक फरक यात्रुहरू छन्। लक्ष्य छ कुनै बिन्दुमा पुग्ने। बसमा यात्रु छन् ठेलमठेल। बसका यात्रु छन् बालक, वृद्ध, धनी, गरिब, महिला, पुरुष, असाक्षर, विद्वान, सबै सबै यात्रु हुन्। बसेका छन् चालकको भरोसामा एक जीवन सुम्पेर। बसमा सहायक छ, खलासी भनिन्छ उसलाई, भाडा उठाउने कन्डक्टर र स्टियरिङ समाउने चालकलाई गुरु। बस स्टार्ट गर्न खोज्छ चालक अर्थात् गुरु। ठुलो आवाज आउँछ, घुवा घुवा गर्छ, बन्द हुन्छ, सक्दैन तान्न। इन्जिन केही भएर हो कि तानिँदैन, हिँड्न मान्दैन। कतै नजिक ग्यारेज छ कि? त्यो रातको समय निस्कन्छ खलासी मधुरो बत्ती लिएर ग्यारेजको खोजीमा बस मर्मतको लागि। लामो पैदल यात्रापछि सानो ग्यारेज भेट्छ। निदाएको मिस्त्रीलाई झकझकाएर उठाउँछ। लौ न, हाम्रो गाडी बिग्रिएर अलपत्रमा परेका छौँ, बनाइदिनु पर्यो। कहाँ पुग्नुपर्ने, कति दिने, के बिग्रेको छ, बनाउनु पर्ने के हो नहेर्दै थाहा नहुँदैको मोलमोलाई कुरो मिल्दैन, साह्रै चर्को मूल्य, तिर्नै नसकिने, चुकाउनै नसकिने मूल्य। नम्र अनुनय विनय गर्छ तर मिल्दैन कुरा। खलासी फर्कन्छ एक्लै मिस्त्री बिना। के भयो, भेटिएन मिस्त्री, किन एक्लै? भेटिएको थियो तर मिलेन कुरो लेनदेनमा। ब्याट्री डाउन भएको जस्तो छ, धक्का दिँदा गुड्छ होला। ल सबैजना ओर्लेर धक्का दिनु पर्यो। जब धक्का दिने कुरा आउँछ महिला बोल्छन्, हामी आइमाई मान्छे, केटाकेटी केटाकेटी नै भए। अलि उमेर पुगेका बोल्छन्, हामी वृद्ध वृद्धा। जवान बोल्छन्, म बिरामी छु, मेरो खुट्टामा चोट छ। कोही युवा बोल्छन्, मेरो छाती दुखेको छ। कोही बोल्छन्, मेरो अपरेसन गरेको धेरै भएको छैन, मलाई डाक्टरले गरौँ काम नगर्नु भनेको छ। यस्तै यस्तै। नधकेल्ने भए पनि बसबाट त झरिदिनु, हामी जतिले सक्नेछौँ धकेल्छौँ। खलासी बोल्छ, होइन, म बसेर के हुन्छ, म बालक, म वृद्ध, म महिला, म बिरामी। यस्तै धेरै मले सिट भरिएको छ, झर्ने को त? खलासी कराउँछ, हन गाडी ड्याम्मै यहीँ राख्ने हो, उज्यालो डुबिसक्यो उहिले। हामीले गाडी धकेल्ने भए तिमीहरूको काम के? एक यात्रीको प्रश्न। यात्री थप क्रोधित, गाडी बिग्रिए, गाडी नचले धकेल्ने हामी, हामीसँगै भाडा उठाएर खाने तिमी? चलाउने आफैले गाडीलाई कन्डिसनमा राख्न पर्दैन, हेरचाह स्याहार गर्न पर्दैन? चलेपछि मन लाग्दो गर्यो, मन लाग्दो भाडा उठायो, नचले हामीलाई दुःख दियो। हो त। हेर यो सिटको खोल ठाउँ ठाउँमा च्यातिएको, यो फोहोर, यो दुर्गन्ध, यस्तै हुन्छ। बस कति फोहोर, घिनलाग्दो, तर के गर्नु, यात्रा गर्नै पर्यो। हामीले गाडी चलाउने यहाँहरूकै सेवाको लागि न हो। वाहियात कुरा, गाडी चलाएको हाम्रै सेवाको लागि। जहिले पनि आफ्नै गतिमा चलायो, मन लाग्दो ठाउँमा रोक्यो, नत्र दगुरायो। जहिले पनि आफ्नै गतिमा चलायो, मन लाग्दो ठाउँमा रोक्यो, नत्र दगुरायो। आफूले मन लाग्दो रोकेर बिना शुल्क मासु भात खायो। हामीले झोल भात महँगो चर्को मूल्यको, आफ्नै घिनलाग्दो। जहिले पनि आफ्नै गतिमा चलायो, मनलाग्दो ठाउँमा रोक्यो, नत्र दगुरायो। आफूले मनलाग्दो रोकेर बिना शुल्क मासु भात खायो। हामीलाई झोल भात महँगो चर्को मूल्यको। आफ्नै मनलाग्दो क्षेत्रमा, मनलाग्दो बाटोमा मनलाग्दो हुइक्यायो। बिस्तारै चलाऊ, अन्धाधुन्द नहाँक भन्दा नमान्यो। अहिले बिग्रेपछि हामीले घसिट्नु पर्ने, धकेल्नु पर्ने, सकिँदैन, गरिँदैन। नसके बस मध्यरातमा यही जङ्गलमा जङ्गली जनावरले घेरिएर। केही बेरपछि तिर्खाले हल्लाखल्ला हुन्छ। अब कुनै उपाय रहेन आफैले धकेल्नु सिवाय। नचलेको नहिँडेको गाडीमा बसेर गन्तव्यमा पुगिने होइन। बसिरहनुको के अर्थ? बाल, वृद्ध, महिला, पुरुष, धनी, गरिब, रोगी, स्वस्थ सबै ओर्लिन्छन्। केहीले धकेल्छन् पछाडिबाट, केही दर्शक बनेर हेर्छन्। थप बल थप्छन् आवाजले, बल गर भाइ हो, हैँसे बल गर भाइ हो। गाडी स्टार्ट हुन खोज्छ, ठुलो आवाज आउँछ अनि बन्द हुन्छ। पसिनाले नुहाउँछन् धकेल्नेहरू। केही अघिसम्म दर्शक बनेकाहरू हात बाँधेर बस्दैनन्, हात बढाउँछन् आफै थिच्चिँदै। के बाल, के वृद्ध, के बिरामी, सबैले लगाउँछन् हात। अन्तत गाडी स्टार्ट हुन कर पर्छ। सम्पूर्णमा हर्षको सीमा रहन्न। यात्रुका खुसीले चन्द्रमा छुन्छ। अब गन्तव्यमा पुगिने भो, विश्वासको लामो श्वास लिन्छन्, गाडीमा उक्लिन्छन्, गाउँदै नाच्दै ठेलमठेल गर्दै। गुड्न त गुड्छ गाडी, तर गर्छ ढलपल ढलपल। यात्रीहरू उचालिन्छन्, पछारिन्छन्। एक यात्री बोल्छ, अलि राम्ररी चलाउनु पर्यो गुरु। चालकको के लाग्छ, बाटो नै यस्तै छ। त्यसमाथि पहिला नै जथाभावी चलाएर थोत्रिएको बस, अनि कसरी यात्रा राम्रो हुन्छ? बाटो राम्रो पार्न के गर्नु? अब यात्री झरेर बाटो खन्नु? एक यात्री व्यङ्ग्य गर्छ। हो, झर्नै पर्ने भयो। बाटो बनाउन होइन, पहिरो हटाउन। ठुलो ढुङ्गो खसेको छ बाटोमा। त्यो ढुङ्गो नहटाई गाडी अगाडि जान सक्दैन। लगातार मुसलधारे पानी पर्यो अनि एक्कासी घाम लाग्यो भने पहिरो जान्छ। यसै गरी चालक बोल्छ। यात्रा गर्न साह्रै गाह्रो हो। राम्ररी बाटो बनाएर मात्र गाडी गुडाउनु पर्ने हो, तर त्यसको लागि समय लाग्छ। त्यसरी सम्पूर्ण सर्लक्क बनाएर गुडाउने समय कहाँ, धैर्य कहाँ? एक यात्री बोल्छ। आरामदायी यात्रा गर्ने हो भने बनाउनै पर्छ बाटो। अर्को यात्री, उहिलेको कुरा गरौँ, यति बेला पहिरो हटाउने जिम्मा कसको? जसको गाडी खस्छ उसैको नि। मुख ताकेर बस्यो भने एक युग यसै बित्छ। आफू हिँड्ने बाटो आफै कोर्दै हिँड्नुपर्छ। हटाउने हो हाम्रै पौरखले। सबै लाग्छन् पहिरो हटाउन। हटाउँदै जाँदा भिरबाट अझ ढुङ्गा माटो पनि खस्दै जान्छ। बाटो अवरुद्ध पर्दै जान्छ। पहिरो र हातहरूको घमासान पर्न लामै समयसम्म परिरहन्छ। अन्ततोगत्वा पहिरो हार्छ, हातहरूले जित्छन्, बाटो खुल्छ। अर्को बाजी खुसीले चन्द्रमा छुन्छ। पुनः बस गुड्छ। बाटो अप्ठ्यारो भए पनि गन्तव्यमा पुग्न धेरै छैन, दूरी छोटो छ। थाकेका छन् आँखाहरू, तर निदाउँदैनन् यात्रीहरू। चालक गुडाइरहन्छ, सतर्क गराइरहन्छन्, हो हल्ला गरिरहन्छन् निदाउन नदिन चालकलाई। यात्रा लगातार अघि बढिरहन्छ। भीषण पानी दर्कन्छ, बाटो चिप्लो हुन्छ। छिनमै बाटो छेक्ने बाक्लो कुहिरो लाग्छ। छिनमै पानी, छिनमै कुहिरो। आश्चर्य, सबैका आँखामा टाठा हुन्छन्। त्यही समय कालो बिरालो झट्ट अघिल्तिर आइपुग्छ। एक समय यसै गरी यात्रामा यसै गरी कालो बिरालो बाटोमा आएको थियो, म्याउ म्याउ गर्दै। चालकले बिरालोको ज्यान बचाउन झ्याप्प ब्रेक लाउँदा गाडी अनियन्त्रित भएर पहाडबाट खसेको थियो। थुप्रै यात्रीले ज्यान गुमाएका थिए एक बिरालोको लागि। गाडी छेदविच्छेद भएको थियो एक बिरालोका लागि। चालक घाइते भएको थियो एक बिरालोका लागि। आज उसै गरी आएको छ कालो बिरालो बाटोमा फुत्त कतैबाट। अब चालक निकै सिपालु भइसकेको हुनुपर्छ। अब यात्रीहरू पनि निकै चनाखो भइसकेको हुनुपर्छ। गाडी अगाडि बढ्छ। सबै यात्री कराउँछन् एकैचोटि जोसले, गुरुजी किचिदे। एक व्यवस्थाको पूर्णत अन्त्य हुन्छ। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ योगमाया उपन्यासका लागि मदन पुरस्कार विजेता लेखक निलम कार्की निहारिकाको कथा कालो बिरालो। नेपाली साहित्यका यी र यस्तै उत्कृष्ट कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई सुन्न मन लागेका कथा पनि भन्नुहोला। हामी यथासम्भव ती कथाहरू सुनाउने चेष्टा गर्नेछौँ। धन्यवाद।